दर्शकहरू, यति बेला हामी सुदूरपश्चिम प्रदेश सभामा छौँ। आन्दोलनपछि, प्रदर्शनपछि यहाँ के कति क्षति भएको छ, कस्तो अवस्था छ, त्यसपछिको माहौल, पहिला एकदमै बिजी रहने यो प्रदेश सभा अहिले चाहिँ यहाँको अवस्था के छ, कति क्षतिहरू भएको छ, त्यो कुराहरू हामी तपाईँहरूलाई चाहिँ देखाउन खोजिरहेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो बाइकहरू हो, यो प्रदेश सरकारको भित्र प्रयोग हुनेहरू सामानहरू, बाइकहरू अनि प्रदेश सभाको क्षति के छ भन्ने कुरा तपाईँलाई हामी देखाउन गइरहेका छौँ। यसपछि हामी प्रदेश सभा जहाँ चाहिँ प्रदेशका सांसदहरूले नीति निर्माणका लागि प्रदेश सभा बैठक बस्थ्यो त्यो कुराहरू देखाउन गइरहेका छौँ। यो भित्रपट्टि चाहिँ पहिला एकदमै यहाँ सुदूरपश्चिम प्रदेश सभा भवन लेखेको थियो, त्यो को स्थिति कस्तो छ, माथि चाहिँ बोर्ड राखेको थियो, डिजिटल बोर्डमा पनि प्रदेश सभाको गतिविधिहरू देखा पर्थ्यो। अहिले चाहिँ यहाँ एकदमै सुरुमा यहाँ चाहिँ पहिला सेक्युरिटी गार्ड हुने ठाउँ, यसको स्थिति यस्तो छ, चारैतिरबाट यो सबै कुराहरू जलेको छ। त्यसपछि प्रदेश सभा भवन लेखेको बोर्डहरू, यहाँ राखेको सबै सेक्युरिटी गार्ड, चेकिङ जाँच हुने बस्ने ठाउँहरू, प्रतीक्षालयहरू सबै कुराहरू नष्ट भएको छ। त्यसपछि भित्र खासमा प्रदेश सभा चाहिँ बैठक बस्ने ठाउँको स्थिति यस्तो छ, एकदमै अन्धकार छ, खरानी खरानी मात्रै छ, जलेर आधा ध्वस्त भएका सामग्रीहरू, अब कुनै कुरा पनि काम लाग्ने स्थितिमा छैन। यहाँ माथिपट्टि पनि त्यत्तिकै अँध्यारो, पुरै अब धुवाँ र यो खरानी मात्रै छ। यतापट्टि पनि त्यस्तै। यहाँ प्रदेश सभा सांसदहरूको बस्ने यो चेयरहरू भयो, यतापट्टि चाहिँ सभामुख बस्ने ठाउँ हो। सभामुख बस्ने ठाउँ पनि एकदमै ध्वस्त छ। अब हेर्नुहोस् हालत यस्तो छ देशको। नेताले समयमै अलिकति बुद्धि विवेक पुर्याइदिनु भयो भएपछि यस्तो हुन्थेन कि भन्ने हाम्रो नि भनाइ हो, बुझाइ छ। अब यतापट्टि हेर्दाखेरि यो सबै प्रदेश सभा सांसदहरू बस्नुहुन्थ्यो, पास लिएर आउनुपर्ने ठाउँको हकिकत यस्तो छ। ल हेर्नुहोस्, केही पनि बाँकी छैन भनौँ न, कुर्सीहरू उस्तै थिए, सबै कुरा एकदमै जलेर नष्ट भएको अवस्था छ। तपाईँहरूलाई हामी फुटेजमा पनि एक्स्ट्रा अझै नजिकबाट चाहिँ के के छ, कस्तो छ, कुन सामान कसरी भएको छ भन्ने कुरा हामी फुटेजमा पनि देखाउनेछौँ। यस्तै गरी हामी अन्य अन्य ठाउँहरूमा पनि गइराखेका छौँ। अन्त ठाउँहरूमा के कस्तो क्षति पुगेको छ, अहिले त्यहाँको स्थिति कस्तो छ, सुनसान छ कि कुन कार्यालय कसरी सञ्चालनमा छ, सरसफाइ भइरहेछ कि छैन, काम अगाडि बढ्यो कि बढेन, के छ स्थिति भन्ने हिसाबले हामी पनि यहाँ तपाईँहरूलाई देखाउन प्रयत्न गरेका हौँ। यहाँ भने अलिकति सशस्त्र प्रहरी बलको सुरक्षा अलिकति राखिएको छ। अन्य यहाँ कर्मचारी, अन्य प्रदेशसभा सांसद लगायत अन्य कुनै पनि गतिविधि, कुनै पनि व्यक्तिहरू यहाँ हुनुहुन्न, खाली मात्रै हुनुहुन्छ भनेपछि प्रदेश सभाको यो अब बिग्रेको टुटेफुटेको संरचनाको हेरचाहको लागि सशस्त्र प्रहरीको अलिकति सुरक्षा बल खटाइएको छ। अन्य कुराहरू चाहिँ यहाँ सुनसान छ, न कर्मचारी न कुनै अन्य कोही पनि हुनुहुन्न। यहाँ चाहिँ यता सबै कुराहरू यतापट्टि पनि सबै यो बोट बिरुवाहरू पनि जलेको छ। अब यत्रो भवन जल्दाखेरि त्यो नजल्ने कुरा पनि भएन। त्यसो चाहिँ हामी अन्य ठाउँहरूमा पनि गएर के छ भन्ने तपाईँलाई लगातार देखाउनेछौँ। अब चाहिँ अर्को स्थानमा र यो फुटेजहरू बाँकी यहाँको खिचेको हामी तपाईँहरूलाई देखाउनेछौँ स्क्रिनमा। Thank you. हामी सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयमा पुगेका छौँ। यहाँ पनि अवस्था उस्तै उस्तै हो जस्तो हामीले अघिल्लो पटक चाहिँ तपाईँलाई प्रदेश सभाको अवस्था देखायौँ। यतापट्टि पनि यो एकदमै जलेको रहेछ। यहाँ बाइकहरू पनि त्यस्तै छ। यो सबै सरकारी सम्पत्ति हो। यतापट्टि चाहिँ अलिकति हेरविचार भइराखेको छ। अब पुनर्रूपमा सञ्चालित हुने स्थिति जस्तो हामीले अलिकति यो देखाइरहेको थियौँ रिपोर्टिङको लागि है। यहाँ पनि एकदमै जलेको अवस्था छ। यहाँ चाहिँ कर्मचारी र यहाँको हाम्रो राज्य मन्त्रीज्यूहरू आएर अलिकति यो कसरी सञ्चालन गर्न सकिन्छ कि भन्ने उहाँहरू पनि निरीक्षण अनुगमनमा हुनुहुन्छ। यहाँको कुर्सीहरू, यहाँको बैठक कक्ष पनि एकदमै ध्वस्त अवस्थामा छ। यो चाहिँ मन्त्रीको चाहिँ कार्यकक्ष हो, सामाजिक विकास मन्त्रीज्यूको। यहाँ पनि के भएको छ, यहाँ चाहिँ लगभग अलिकति सुरक्षित रहेछ, भित्र भएको हुनाले होला। यहाँको सामानहरू चाहिँ चलाइएको छैन। यहाँ जे होस् अब कोही नभए हुनाले शान्त चाहिँ छ। यहाँ चाहिँ क्षति नपुगेको रहेछ, कार्यकक्ष मात्रै बचेको रहेछ। यहाँ पनि सचिवालय र कार्यकक्ष चाहिँ सुरक्षित छ, बाहिरपट्टिबाट एकदमै जलेको स्थिति छ। माथि पुगाउन।
यहाँ पनि जलेको छ माथिल्लो तलासम्म पनि।
मैले
ए के चाहिँ बोल्नुहुन्छ कि गाह्रै छ? तपाईँहरूलाई देखायौँ, जे होस् तलको भुइँतला जले पनि माथि चाहिँ अलिकति धुवाँ धुलो र त्यसको प्रभाव चाहिँ छ। धेरै चिजहरू लगभग सामाजिक विकास मन्त्रालयको माथिल्लो तलाहरूको चाहिँ अलिकति सुरक्षित रहेछन्। यहाँ चाहिँ आजै राज्यमन्त्री सरस्वती खड्काज्यू पनि आउनुभएको छ, उहाँले पनि हेरिराख्नु भएको छ कि के छ स्थिति भनेर। एकदमै अँध्यारो छ। दर्शकहरू, हामी यति बेला कैलाली जिल्लाको मालपोत कार्यालयमा छौँ र यहाँ पनि आंशिक क्षति भन्दा पनि यहाँको सर्भरको सिस्टमहरू जलेको रहेछ र यतापट्टि गाडीहरू पनि जलाइएको छ। यहाँ चाहिँ अब सञ्चालनका लागि विभिन्न सहकारी संस्थाहरू मिलेर चाहिँ यसलाई सञ्चालनका लागि प्रयत्न गरिराख्नु भएको रहेछ। त्यसै विषयमा हामी यहाँ पुग्दै गर्दाखेरि सङ्गम बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ हामीसँग, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ र के कस्तो प्रयासहरू भइराखेको छ अब पुनर्निर्माणका लागि, पुनः सञ्चालनका लागि। सर नमस्कार।
नमस्ते, म मनमोहन विष्ट, सङ्गम बचत तथा ऋण सहकारी संस्थामा हाल अध्यक्षको रूपमा कार्यरत छु। यो अनपेक्षित अकल्पनीय यो घटना घट्यो, यसमा साह्रै दुखित छौँ। तर दुखित मात्रै रहँदैन, विध्वंसकारीले विध्वंस गरे तापनि हामी सहकारी सङ्घ संस्था मिलेर यसलाई पुनर्निर्माण गर्नुपर्छ, अझै निर्माण गर्नुपर्छ भन्ने हिसाबले आज हामीले 7वटा सहकारी संस्थाका प्रतिनिधि अध्यक्षहरू हामी हिमशिखर बचत तथा हिमशिखर बहुद्देशीय सहकारी संस्थामा हामी बस्यौँ। सोही अनुरूप यहाँ इस्टिमेट गर्न आएका छौँ। आज इस्टिमेट गर्दाखेरि करिब 4-5 लाख रुपियाँ चाहिँ हामीले लाग्छ भनेर त्यो कमिटमेन्ट हामीले सहकारी संस्थाको तर्फबाट हामीले गरेका छौँ र भोलिदेखि हामी काम थालनी गर्दछौँ र सेवाग्राहीले छिटोभन्दा छिटो सेवा लिन पाओस् भन्ने हिसाबले हामी प्रयत्नरत छौँ।
हजुर, जस्तो सरहरूले यतापट्टि मालपोत कार्यालय र यतापट्टि नापी कार्यालय पनि छ, दुइटैलाई हेर्दाखेरि कतिको क्षति रहेछ, यहाँभित्र चाहिँ कति जति क्षति छ, के के कुराहरूमा क्षति पुगेको रहेछ, के देख्नुभयो हजुरहरूले?
अब भित्रको कुरा त्यति थाहा हुँदैन, बाहिर रुममा हेर्ने हो भने यो दसौँ लाखभन्दा बढीको क्षति भएको छ। अझै डकुमेन्टेसन गर्ने हो भने त करोडौँको रुपियाँमा क्षति भएको अनुमान हामी सहजै रूपमा लगानी गर्न सक्छौँ।
जस्तै यता कार्यालयको सरहरूले पनि हजुरहरूलाई जानकारी दिनुभयो होला, जस्तो डकुमेन्टका कुराहरू अनि अन्य कुराहरू यहाँ कतिको सुरक्षित छन्, के छ स्थिति भन्ने बुझ्नुहुन्छ।
यो हामीले सबै हेऱ्यौँ, हेर्दाखेरि कम्तीमा 20% जति क्षति भएको डकुमेन्टको आधारमा हामीले अनुमान गर्न सक्छौँ। यद्यपि यत्तिकै भन्न हामी सक्दैनौँ, किनकि यहाँको आधिकारिक अब अहिले पनि के कति भएको छ भन्ने कुरा चाहिँ टिपोट गर्न बाँकी छ कार्यालयले, र हामी अनुमान गर्न सक्छौँ यो 20% भन्दा बढी नै क्षति भएको छ डकुमेन्टको हिसाबमा र भौतिक रूपमा पनि त्यत्तिकै रूपमा क्षति भएको छ। यो वायरिङका कुराहरूमा त पूर्ण रूपले नै क्षति भइसकेको छ, कम्प्युटर के पनि छैन, भौतिक संरचनाका रूपमा चाहिँ काम गर्न मिल्ने चाहिँ परिस्थिति छैन। यो परिस्थिति भने पुनर्निर्माण नगरन्जेलसम्म यो परिस्थिति सामान्य रूपमा बदलिँदैन।
हुन्छ सर, अब हामी उठ्नुपर्छ, सँगसँगै सबै परिवेश यहाँहरू जस्तो संस्थामा जिम्मेवार व्यक्तिहरूले पनि लाग्नुपर्छ। हाम्रो यो एकदमै संवेदनशीलहरू ठाउँहरूमा सक्दो प्रयास गरिराख्नु भएको छ, यसको लागि हजुरहरूलाई शुभकामना पनि छ र यहाँको समय र जानकारीलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी हामीले नै बनेर यो देशको निर्माण गर्न सकिन्छ। अझ खरानीको धुलोबाट पुनः टकटकाएर हामीले नै पुनः माथि उठ्नु पर्दछ, सम्भव छ। यो विध्वंसकारीले विध्वंस गर्ने हुन्छ, उनको नेगेटिभ माइन्ड बाहेक अरू केही पनि हुँदैन। हामीलाई पोजिटिभ माइन्डमा नेगेटिभ माइन्ड कहिल्यै पनि आउँदैन र जुन ठाउँमा छ, जुन स्थितिमा छ, त्यही स्थितिबाट पुनः उठ्नुपर्छ, पुनः जुर्माउनु पर्दछ भन्ने सङ्कल्पका साथ हामी सहकारी कर्मीहरू लागि परिरहेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, हामीसँग कैलाली मालपोत कार्यालयका प्रमुखजी हुनुहुन्छ। सरबाट पनि हामी बुझ्छौँ, तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ हामी मार्फत यहाँ के के स्थिति छ, कति चाहिँ क्षति भएको छ र अब उहाँहरूले चाहिँ सहकारी सङ्घ संस्थाहरू र अन्य सङ्घ संस्थाहरूको सहयोगमा यो सञ्चालनका लागि प्रयत्न गरिराख्नु भएको रहेछ र के कस्तो स्थिति छ, कतिसम्म सहयोग अथवा सपोर्ट भयो भने चाहिँ कार्यालयबाट सेवाहरू दिन सकिन्छ भन्ने विषयमा हामी उहाँलाई सोध्दैछौँ। सर नमस्कार, हजुरको परिचयबाटै सुरु गरौँ।
नमस्कार, धन्यवाद। म प्रेमबहादुर दौला, प्रमुख मालपोत यहाँको मालपोत कार्य भूमि तथा मालपोत कैलाली।
अहिले कति जति क्षति भएको छ सर? देशभरि एकदमै ताहिमामको स्थिति छ क्षतिले, आगजनीबाट होइन, यो कार्यालयमा कतिको क्षति पुगेको छ डकुमेन्टहरू?
झन्डै हामीले यहाँलाई अवगतै छ, हामीले प्रारम्भिक हाम्रो क्षतिको अनुमान र विवरण हामीले लिइसकेका छौँ। अहिले नै यति नै भनेर हामी ठ्याक्कै फिक्स क्यालकुलेट गर्न सक्दैनौँ। हाम्रो सवारी साधन गाडीदेखि लिएर दर्ता चलानी रजिस्ट्रेसन पुरै सर्किट डेस्क पुरै लगाएर अरू अरू फाटहरू पनि आंशिक रूपमा क्षति भएको अवस्थाले गर्दाखेरि करिब करिब हाम्रो 60-70 लाखभन्दा माथिको प्रारम्भिक क्षति भएको अनुमान छ र यो चाहिँ घट्ने होइन, बढ्ने सम्भावना बढी मैले देखेको छ र यो चाहिँ केही दिनपछि हामी डिटेल आएपछि यहाँहरूलाई हामी जानकारी गराउँछौँ।
हजुर, यो कार्यालय त एकदमै तथ्याङ्क राख्ने कार्यालय पनि हो सर।
हो, एकदम।
संवेदनशील डकुमेन्टहरू, कागजातहरूमा क्षति छ कि छैन, हाम्रो सर्भरहरू सिस्टमहरू हुन्छ, त्यसमा अनलाइन डकुमेन्टेसन छ कि, त्यो स्थितिहरू आम नागरिकको कागजहरू चाहिँ उहाँहरूको कागजातहरू डकुमेन्टहरूको स्थिति चाहिँ के छ त अहिले?
अहिलेको डकुमेन्ट भन्ने हो भने हाम्रो धेरैजसो चाहिँ हाम्रो मोठ मालपोत कार्यालयको मुटु भनेको श्रेष्ठता हो। धेरैजसो फाटका श्रेष्ठताहरू नजलेको अवस्था र केही चाहिँ च्यातेर फालेको र केही लगेको जस्तो प्रारम्भिक अनुमान देखिन्छ। त्यसले चाहिँ भोलि जनताको यो सरकारी सार्वजनिक जनताको अथवा सम्पर्क सुचारू गर्ने अड्डा मालपोत कार्यालय हो, त्यसको सुरक्षामा केही कमी आउँदैन। केही कुराहरू हाम्रो डाटाहरू कम्प्युटरमा एलआर सिस्टममा इन्ट्री भएको अनलाइनबाट हामी सेवा प्रवाह गर्दाखेरि त्यति भोलि गाह्रो नहुने अवस्था र त्यो केन्द्रीय सर्भरमा हाम्रो त्यो अपडेट भएको त्यो एकदम सेफ भएकोले गर्दाखेरि हाम्रो यो जुन वायरिङ छ, वायरिङ र नेटवर्किङ हुने बित्तिकै हामी चाँडोभन्दा चाँडो सेवा प्रवाह सुचारू गर्न हामी एकदम तत्पर छौँ र हामी आतुर पनि छौँ। यसको लागि हामी तयारी अवस्था छौँ र दिनरात हामी अहोरात्र खटेर यहाँ विभिन्न दाताहरूको सहयोगको हात फैलाउने सहयोगी हात दाताहरू आइरहेछन् र उहाँहरूको साथ लिएर हामी चाँडोभन्दा चाँडो सकभर दसैँ अगाडि नै जनताका यी जग्गा प्रसारण सम्बन्धी लिखत लगायत विभिन्न कामहरू हामी गर्न हामी सक्षम हुन्छौँ भन्ने मैले विश्वास र आशा लिएको छु।
कस्तो खालको सहयोग पाइराख्नु भएको छ अहिले? अब सहकारी कर्मीहरू पनि आउनु भएको रहेको छ, अब के केबाट सुरु गर्ने तयारी छ?
अहिले त प्रारम्भिक हाम्रो अहिले विवरण हाम्रो सार्वजनिक भएको अहिले यसो पहिले त सुरुमा त हाम्रो प्रारम्भिक विवरण हामीले लियौँ, मुचुल्का खडा गरियो, मुचुल्का हामीले लियौँ। अब त्यो विभाग मन्त्रालयमा अब त्यसको विवरण पठाउँछौँ र आज हामीले यो सबै लिएर भिडियो अडियो हामीले खिचेर र फोटो खिचेर हामीले ती सबै हामीले सेभ गरेका छौँ। के कति क्षति भयो भनेर त्यसको विवरण निकाल्छौँ र यो पठाइसकेपछि त्यसको डाटा यकिन भइसकेपछि अहिले हामी विभिन्न सहयोग कतिपय हात फैलाउन आइसकेका छन्। जस्तै विभिन्न तपाईँहरू यहाँ सहकारी संस्थाका 4-5 वटा आइसके, 4-5 वटा बैङ्क आइसके, सुनचाँदी व्यवसायी कैलालीको पनि आइसकेका छ हात मिलाउन र अरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ, नगरपालिका पनि हामी गर्छौँ भोलि नै। उहाँहरूबाट आयो भने केही हदसम्म यो दसैँ अगाडि सुचारू हुन्छ र सेवाग्राहीले सुचारू रूपमा सेवा प्रवाह सेवा प्राप्त गर्छन्। हाम्रो चाहना त्यही छ।
हुन्छ सर, तपाईँको समयका लागि धन्यवाद।
हवस्, धन्यवाद, धन्यवाद।
तपाईँ चाँडै नै आफ्नो काम कर्तव्यहरू अगाडि बढाउन सफल हुनुहोला भन्ने शुभकामना व्यक्त गर्छौँ।
हवस्, एकदम धन्यवाद, धन्यवाद।
हस् हस्, एकदम हस्, thank you so much.
यहाँलाई छ, यहाँहरूको सहयोगको आशा गर्छु। धन्यवाद।
दर्शकहरू, तपाईँहरूलाई हामीले देखायौँ जिल्ला मालपोत कार्यालयको स्थिति के छ कैलालीमा। यहाँको हाम्रो प्रमुखज्यूले पनि बोल्नुभयो र यहाँ सपोर्टका लागि आउनुभएको सहकारी कर्मीहरू उहाँहरू सरहरूले पनि तपाईँहरूलाई यहाँको वस्तुस्थिति बारेमा जानकारी गराउनु भएको छ। यहाँ के भएको छ, कति क्षति छ। अब उहाँहरूले चाहिँ एकदमै सकेसम्म दसैँ अगाडिबाटै विभिन्न सहयोगी संस्थाहरूको सहयोगमा कार्यक्रमहरू यहाँको आफ्नो काम कर्तव्यहरू अगाडि बढाउने प्रयत्न गरिराख्नु भएको छ भन्ने जानकारी दिनुभएको छ। हामी निरन्तर तपाईँहरूलाई कैलाली जिल्लाका विशेष गरी धनगढीमा रहेका कार्यालयहरूमा कहाँ के कस्तो प्रकारको क्षति भएको छ त्यो विवरण हो, के छ स्थिति, कार्यालयहरू कसरी सुचारू भइराखेका छन् भन्ने विषयमा तपाईँहरूलाई देखाउने नै छौँ। दर्शकहरू, हामी जिल्ला प्रशासन कार्यालय कैलालीमा आइसकेपछि यहाँको अवस्था र यहाँको सेवा सुचारू हुने स्थिति के कस्तो छ, कतिको प्रयासहरू गरिराख्नु भएको छ, उहाँहरूको तपाईँहरूलाई सेवा दिनका लागि कति खटिराख्नु भएको छ भन्ने विषयमा जानकारी लिनका लागि हामीसँग जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी सर हुनुहुन्छ। उहाँसँग बुझ्नेछौँ हामी थोरै यहाँको वस्तुस्थितिको बारेमा। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
सर, अहिले अब यो एकदमै अपूर्णीय क्षति भइसकेको छ। सुरु त क्षति जिल्ला प्रशासन कार्यालय सबै जिल्लाभरिको डाटा राख्ने ठाउँ, त्यसै गरी क्षति विवरण र सुरक्षा सबै चिजहरू कन्ट्रोल गर्ने ठाउँ आफै क्षतिग्रस्त छ। कतिको क्षति भोगेको छ, के छ स्थिति अहिले जिल्ला प्रशासन कार्यालयको?
यसो छ, अब जिल्ला प्रशासन चाहिँ सामान्यतया अहिलेसम्म केन्द्रको एउटा स्वरूपको रूपमा रहेको र एउटा केन्द्रको प्रतिनिधित्व गर्ने कार्यालयको समेत यसले चाहिँ नि एउटा त्यो आभास दिने कार्यालय हो। अब नागरिकता जस्तो संवेदनशील के अरे प्रमाणपत्र वितरण गर्ने कार्यालय, अब अहिलेको चाहिँ हाम्रो महाअभियानको रूपमा रहेको राष्ट्रिय परिचय पत्र वितरण गर्ने कार्यालय र राजधानी विभाग अन्तर्गतको चाहिँ नि यो के अरे यो पासपोर्ट समेत वितरण गर्ने कार्यालय, महत्त्वपूर्ण तीनवटा परिचय पत्र वितरण गर्ने कार्यालयको रूपमा चाहिँ रहेको यो जिल्ला प्रशासन अब चाहिँ अस्तिको त्यो भागदौडको अथवा चाहिँ त्यो चाहिँ नि उहाँहरूको विरोधको उसले गर्दाखेरि सबै चाहिँ अब यहाँहरू परिसरमै हुनुहुन्छ। अहिले पनि हाम्रो चाहिँ भवनहरू चाहिँ पुरै जीर्ण भएका छन्। अब एउटा भवन हाम्रो जुन चाहिँ अहिलेसम्मको लामो समयसम्म एउटा चाहिँ यो दरबारको रूपमा रहेको कैलाली जिल्लाको यो धनगढी नगरीमा रहेको यो चाहिँ हाम्रो पूर्ण रूपमा चाहिँ नि अब क्षतिग्रस्त भएर चाहिँ नि भग्नावशेषमा परिणत भइसकेको अवस्था छ। अब यसरी हाम्रा चाहिँ नि कार्यालयहरूका केही महत्त्वपूर्ण कागजातहरू नागरिकता जस्ता संवेदनशील प्रमाणपत्र जारी गरिरहँदाखेरि हामीले सङ्कलन गरेका, हामीले राख्नुपर्ने दायित्व अन्तर्गत रहेका केही चाहिँ नि अनुसूची लगायतका कागजपत्रहरू चाहिँ नि जलेर नष्ट भएका छन्। अनि त्यसै गरी हाम्रो चाहिँ नि अब राहदानीको मैले कुरा गरिसकेँ, राहदानीको भवन, राहदानीको राखेको कोठा, राहदानीका परिचय पत्र करिब करिब 2 लाख परिचय पत्रहरू हाम्रो चाहिँ नि 1,60,000 जति अभियानका क्रममा सङ्कलन गरिएका के अरे विवरणहरूका आधारमा वितरण गर्न हामीले तयार गरेका 1,60,000 र करिब करिब 40,000 चाहिँ कार्यालयबाट चाहिँ नि हामीले बायोमेट्रिक गरेका 40,000 करिब करिब 2 लाख हाराहारीमा चाहिँ नि हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्रहरू पनि चाहिँ नि यही भग्नावेशमा चाहिँ नि कता बिलाए थाहा भएन। यसरी नै हाम्रो चाहिँ नि अब राष्ट्रिय यो राहदानीका केही चाहिँ नि हामीसँग राहदानी प्राप्त भएका थिए। अन्य जिल्लाका राहदानी पनि चाहिँ नि अब हाम्रो यो राहदानीको सुदूरपश्चिमको सङ्कलन केन्द्र पनि हो। राहदानी विभागबाट जिल्ला प्रशासन कार्यालय कैलालीमा प्राप्त हुने र यहाँबाट चाहिँ तत्त चाहिँ नि जिल्ला प्रशासनमा चाहिँ वितरण गर्ने हामीले यहाँ पठाउँथ्यौँ। ती पनि केही केही कार्यालयको पठाउन सकिएन, अन्य कार्यालयको समेत पनि हाम्रै कार्यालयभित्र रहेको बेलामा चाहिँ क्षति भएको छ। अनि यसै गरी मुद्दाका पनि केही चाहिने फाइलहरू, केही चाहिने कागजपत्रहरू चाहिने ती पनि के अरे हाम्रो नष्ट भएका छन्। यसरी नै हाम्रो चाहिँ नि अब नागरिकताको अनुसूची मैले अघि यहाँहरूलाई अनुरोध गरिसकेँ। यतातिर अर्को चाहिँ नि हामीसँग के अरे यो पुराना अभिलेखहरू नागरिकताका ती पनि चाहिँ नि नष्ट नै भएका छन्। अब यो सङ्घ संस्थाका केही कागजातहरू त्यहाँ पनि नष्ट भएका। यसरी चाहिँ सामान्यतया हेर्दै जाँदाखेरि महत्त्वपूर्ण कागजातहरू चाहिँ नि अब यो दौरानमा चाहिँ नष्ट भएको भेटिन्छ। अब उपकरणहरू पनि हामीसँग चाहिँ नि भएका चाहिँ नि अब जिल्ला प्रशासनले लामो समयसम्म चाहिँ नि प्रयोग गरिराखेका महत्त्वपूर्ण हाम्रो चाहिँ अहिले हामी गर्वसाथ भन्ने गर्थ्यौँ, हाम्रो चाहिँ कैलाली जिल्ला प्रशासन चाहिँ अनलाइनमा गएको छ नागरिकता प्रणालीमा पनि भन्थ्यौँ। त्यो नागरिकता प्रणाली अनलाइन गरिरहँदाखेरि आवश्यक परेका हामीले चाहिँ नि जोहो गरिराखेका केही महत्त्वपूर्ण चाहिँ उपकरणहरू पनि नष्ट भएका छन्। अब हामीलाई चाहिँ नि अब कार्यालय सञ्चालन गर्न एकदमै धौधौ परेको अवस्था पनि मैले यहाँको मिडिया मार्फत आम नागरिक, आम जिल्लावासीहरूलाई चाहिँ यो कुरा पनि अवगत गराउन चाहन्छु। सोही सन्दर्भमा चाहिँ नि सोही दौरानमा हाम्रो चाहिँ नि यो के अरे अहिले केही दात्री निकायहरूबाट हाम्रो चाहिँ केही चाहिँ सहयोगी हातहरूले हामीलाई चाहिँ केही कम्प्युटरहरू, कहीँबाट चाहिँ फर्निचरहरू, कहीँबाट चाहिँ स्क्यानर प्रिन्टरहरू चाहिँ प्राप्त हुने क्रम जारी छ। यसको एउटा के अरे मैले यहाँहरूलाई गर्वसाथ भन्न सक्छु, यो चाहिँ नि यस्तो विषम परिस्थितिमा पनि जिल्ला प्रशासन कार्यालयले केही पनि न स्रोत छ, न साधन छ, न भवन छ, न टेबल छ, न कुर्सी छ, न इन्टरनेट छ। मैले मेरै मोबाइलबाट डाटा चलाएर, हामीले मोबाइलबाट डाटा चलाएर चाहिँ नि नेटबाट जे भए पनि दुई चार चार पाँचवटा भए पनि नागरिकता चाहिँ वितरण गर्न सक्यौँ। यो चाहिँ एकदमै खुसीको कुरा पनि मैले व्यक्त गरेँ यहाँलाई। अब यसरी नै हामी दिन प्रतिदिन हाम्रो चाहिँ
आज दिनभरिमै जस्तो सरले एकदमै संवेदनशील डाटा हुनु, त्यो जो डाटाहरू छ त्यो डाटाहरू रिकभर हुने स्थिति अथवा जलेर एकदमै नष्ट हुने स्थिति हुन्छ कि के हुन्छ सर?
होइन यसो छ। अब चाहिँ डाटाहरू दुई प्रकारका छन्। कुनै कागजमा भएका डाटाहरू त त्यो नष्ट नै भइसकेको त हामीले रिकभर गर्न सकेनौँ। अब ल्यापटपमा भएका अथवा चाहिँ हाम्रो चाहिँ त्यो के अरे उसमा सिपियुमा भएका केही डाटाहरू सिपियुसँगै चाहिँ बिलाएर गए। अब नागरिकता केही हाम्रो चाहिँ सेन्ट्रल डाटाबेसमा बसेका डाटाहरू त आउँछन्, तर हामीसँग भएका पुराना जो कागजपत्र लिपिबद्ध थिए तिनी चाहिँ नि अब लिपिबद्ध भएकाहरू चाहिँ नि अब भेट्ने अवस्था रहेन।
सरले जस्तै आज पनि दुई चारवटा नागरिकताहरू दियौँ भन्नुभयो, आज दिनभरिमा यस्तो स्थितिमा पनि के के कामहरू भए, के के कामहरू अगाडि बढाउँदै हुनुहुन्छ तपाईँ?
होइन, हाम्रोमा अहिले चाहिँ मैले यहाँलाई अनुरोध गरेँ, हामीले चाहिँ नागरिकताबाट सुरुवात गरेका छौँ। आज नागरिकता सुरुवात गरेर हाम्रोमा आएको सेवाग्राही चाहिँ नि जुन जुन सेवा लिन आउनुभएको थियो, कोही चाहिँ नि केही के अरे शान्ति सुरक्षाको, कोही चाहिँ केही सेवा ल्याउनु भएको, अनि नागरिकता लिन आउनुभएको थियो, चुरेबाट पनि आउनुभएको थियो उहाँहरू। त्यही पनि हामीले उहाँहरूलाई चाहिँ निराश नबनाइकन उहाँहरूको काम गरेर पठाउन सक्यौँ। मैले अघि नै यहाँलाई जोडिसकेँ, विषम परिस्थितिमा पनि अब हामीसँग स्रोत साधन नहुँदा नहुँदै पनि हामीले चाहिँ जोहो गरेर सहयोगी हातहरूले गर्दाखेरि हामीले चाहिँ दिन सक्यौँ। यो नै हामीलाई एकदम ठुलो हो। अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामी क्रमिक रूपमा चाहिँ अन्य शाखाहरूका काम पनि सेवा प्रवाहहरू बढाउँदै जान्छौँ। अब अहिले राहदानीको सेवा र राष्ट्रिय परिचय सेवा चाहिँ जिल्ला प्रशासनले केही दिन चाहिँ दिन सक्ने अवस्था मैले चाहिँ देख्दिनँ, किनभने हामीसँग स्रोत साधनहरू केही पनि छैन। अब राहदानीको मैले यहाँलाई बिल्डिङ देखिसक्नु भएको छ। अब राहदानीको चाहिँ हामीले सामानहरू आए पनि राख्ने चाहिँ कहाँ हो भन्ने एउटा चाहिँ चुनौती हामीसँग छँदैछ। भवन नै हामीसँग ध्वस्त भइसकेपछि कोठाहरूको साबिकै हाम्रो चाहिने कोठाहरू अपुग रहनु र यतातिर भइसकेको चाहिने भवन पुरै पूर्ण क्षति हुनुले हामीलाई चाहिँ खुब एउटा चाहिँ थप यो चुनौती पनि थपेको छ। तैपनि हामीले अब केही न केही अब टहरै राखेर भए पनि सेवा त दिन पर्ला, अब त्रिपाल राखेर पनि दिनुपर्ने अवस्था आउन सक्छ। त्यस कारण राहदानी र राष्ट्रिय परिचय पत्रमा थोरै समस्या छ। अब अन्य चाहिँ नि अब केही केही सेवाहरू आंशिक रूपमा भए पनि हामीले प्रयास चाहिँ गर्दैछौँ, दिन सकिन्छ भनेर मैले यहाँको मिडिया मार्फत भन्न नसके पनि नागरिकता दिन सक्यौँ, यो चाहिँ मैले यहाँलाई जानकारी गराएँ। र अन्य सेवाहरूको विषयमा हामी चाहिँ नि अब चिन्तित छौँ, लागिरहेछौँ। अब सम्भव भएसम्म दिन सक्छौँ कि जस्तो लाग्छ, दिन सक्ने अवस्था चाहिँ छैन। अब हामीले कति चाहिँ नि मेन्टेन गर्न सक्छौँ, कति व्यवस्थित गर्न सक्छौँ भन्ने कुरो चाहिँ नि अब त्यसैले असम्भव
यो स्थिति हेर्दाखेरि एकदमै निकै नै कठिन परिस्थिति हो, तथापि यहाँहरूले चाहिँ एकदमै प्रयत्न गरिराख्नु भएको छ। समग्रमा सर नागरिकहरू त आशावादी छन्, हुन्छ गर्छौँ भन्ने, केही व्यक्तिहरूले सपोर्ट पनि गर्छौँ भन्ने कुरा हजुरले बताउनु भयो। जस्तो आम सहकर्मीहरूको मनोबल के पाउनु भएको छ? यहाँभित्र आफैमा पनि सबै कर्मचारी साथीहरू पनि त सबल हुनुपर्ने स्थिति होला, उहाँहरूको भनाइ, उहाँहरूको प्रतिक्रियाहरू के पाइराख्नु भएको छ? आफूले सधैँ काम गर्ने ठाउँमा यस्तो स्थिति पुग्दाखेरि उहाँहरूको स्थिति के छ?
होइन। यसो छ अब यो सर, अब यो के अरे यसरी जलेर नष्ट हुँदा म पनि भित्र थिइनँ, म पनि बाहिरै नै थिएँ। अब आएर यो कार्यालयको अवस्था देख्दाखेरि रुने मन सबै कर्मचारीलाई लाग्छ, किनभने उहाँहरूको त वासस्थान नै यही थियो। उहाँहरूका कैयौँ चाहिँ नि के यो आफ्ना घर के अरे बसिरहेका कोठाहरूमा भएका महत्त्वपूर्ण व्यक्तिगत कागजातहरू पनि जलेर नष्ट भएको छ। अब लगाएको आङको लुगा भन्ने कुरा नरहेको अवस्था पनि छ। त्यो विषय एउटा आफ्नोमा छँदैछ। अर्कोतिर अब आफू चाहिँ कार्यालयमा काम गरिरहेका टेबल कुर्सीहरू, आफ्ना चाहिँ फाइलहरू पनि नभेट्दाखेरि दोहोरो चाहिँ नि पिरमा कर्मचारी चाहिँ नि अलि उहाँहरू चाहिँ नि उदासीन देखिनुहुन्छ। तैपनि अब श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू समितिले हामी एकछिन सबै कर्मचारी बस्यौँ, एउटा समीक्षा पनि गऱ्यौँ, एउटा अब कसरी जाने भन्ने विषयमा केही चाहिँ नि आदेश प्रमुख जिल्ला अधिकारीज्यूबाट पनि भएको छ। अब जे हुनु त्यो भइसक्यो। अब तैपनि यही यसैलाई हामीले चाहिँ नि अब के कसरी चाहिँ नि हामीसँग भएको स्थानीय स्रोत साधनलाई कसरी हामीले अधिकतम प्रयोग गरेर चाहिँ नि सेवाहरूलाई साबिकका दिन जसरी हामी चुस्त दुरुस्त बनाउन सक्छौँ, यसैमा हाम्रो चाहिँ नि अब प्रयत्न रहनेछ। आज पनि दिनभरि बिहानदेखि 7-8 बजीदेखि नै कर्मचारी अहिले छन्, मेरो कर्मचारीहरूभित्र सरसफाइमा आफ्ना चाहिँ कागजपत्र मिलाउने काममा अहिले पनि लागिराख्नु भएको नै छ। अब यसले गर्दाखेरि उहाँहरूमा चाहिँ नि अब थप चाहिँ अलि के अरे काम गर्न पर्ने अथवा चाहिँ नि अब थोरै समयमा अब कागजात खोज्न पर्ने, अब जोहो गर्न पर्ने, मिलाउनु पर्ने थुप्रो चाहिने चुनौती छ। तथापि अब कर्मचारी साथीहरू लागिराख्नु भएको छ। अब यही अवस्था छ र अन्य चाहिँ अब सबै सहयोगी हातहरूको हामीले अपेक्षा पनि गरेका छौँ, उहाँहरूले सहयोग पनि गरिरहेको छ।
यो एकदमै संवेदनशील घडी छ। पिर परेको समयमा आम सङ्घ संस्थाहरू, निजी व्यवसायीहरू र निजी सङ्घ संस्थाहरू, आम नागरिकमा जिल्ला प्रशासन कार्यालय कैलालीले चाहिँ तपाईँ मार्फत चाहिँ के अपिल गर्दछ अन्त्यमा?
होइन, हामीले एउटा चाहिँ अपिलको लागि एउटा नोटिस पनि निकालेका छौँ। म त के भन्छु भने अहिले पनि हाम्रा कार्यालयका केही कतिबाट चाहिँ कहीँ चाहिँ राजधानीका चाहिँ कागजहरू कतै कुनै पालिकामा फेला पऱ्यो भनेको छ। मैले केही केही साथीहरूलाई फोन गर्नेहरूलाई ल पठाइदिनुहोस् न त्यो भनेको छौँ। कसैले पाउनु भएको छ राजधानी भन्ने विषयमा उहाँहरूले पठाइदिनुहोस्। राष्ट्रिय परिचय पत्रका कार्डहरू कहीँ चाहिँ फेला पऱ्यो भने पठाइदिनुहोस्। हाम्रा स्रोत साधनहरू सबै जले होलान्, कति जले कति नष्ट भयो, कति चाहिँ कतै कहीँ कतै चाहिँ कसैले सुरक्षित तरिकाले राखिदिनु भएको छ भने पनि हाम्रा चाहिने उपकरणहरू अथवा चाहिँ हाम्रा कागजपत्रहरू कसैले सुरक्षित राख्नु भएको छ भने म यहाँको टेलिभिजन मार्फत चाहिँ उहाँहरूलाई चाहिँ नि कार्यालयमा बुझाइदिन हुन विनम्र अनुरोध पनि गर्दछु। केही चाहिने कागजहरू, केही चाहिने हाम्रा उपकरणहरू, केही चाहिने के अरे फर्निचरहरू आज पनि के अरे भेटाएका साथीहरूले ल्याएर दिनुभएको छ। म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अझै पनि कहीँ कतै यस प्रकारका चाहिने कागजातहरू, उपकरणहरू उहाँहरूसँग छन् भने त्यो सुरक्षित राखिदिनु भएको छ भन्ने मैले अपेक्षा लिएको छु। यहाँ भएको भए जलेर सकिन्थ्यो पनि होला, अब उहाँहरूले सुरक्षित नै राखिदिनु भएको छ, सुरक्षित राख्ने प्रयोजनलाई लिएर जानुभएको होला। त्यस कारणले मैले यही उहाँहरूलाई अपिल गर्छु कि सुरक्षित राखिदिनु भएको छ, त्यसको लागि म जिल्ला प्रशासन कार्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र यसलाई चाहिँ नि एकदम सम्मानपूर्वक उहाँहरूले चाहिँ नि कार्यालयमा फिर्ता गरेर हाम्रो चाहिँ दैनिक कार्यालय सञ्चालनमा उहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। यही अपिल पनि म उहाँहरूलाई गर्छु। र अन्य चाहिँ नि अब विभिन्न के अरे हाम्रो भाइ बहिनीहरूले अनि त्यसको सुरक्षा निकायबाट अनि त्यस अन्य सङ्घ संस्था, विद्यालय धेरै जसो ठाउँबाट हामीलाई चाहिँ एकदम सहयोग भइरहेछ। कतिले सामान दिएर सहयोग गर्नुभएको छ, कतिले आवश्यक परे हामी छौँ है तपाईँहरूको पछाडि भनेर ढाडस दिनुभएको छ। यसरी विभिन्न चाहिने माध्यमबाट हामीलाई सहयोग मिलेको छ। यसको लागि हामी चाहिँ आभारी पनि छौँ जिल्लावासीप्रति।
हुन्छ सर, एकदमै यो तपाईँको संवेदनशील समयमा विशेष समयका लागि र संवादका लागि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ र हामी सँगै उठ्नेछौँ, हामी सफल हुनेछौँ भन्ने अपेक्षासहित सरलाई शुभकामना दिँदै सफलताको अब हामी एकदमै पूर्ण रूपमा हाम्रो पूर्णकालीन सेवाका लागि सफलता दिँदै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, यहाँलाई विशेष धन्यवाद। धन्यवाद सर।
दर्शकहरू, हामीले भर्खरै कुराकानी गऱ्यौँ जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी सरसँग। उहाँले समग्रमा कति क्षति भएको छ, कसरी सहयोगहरू प्राप्त भइराखेको छ र अब कसरी अगाडि बढ्दै हुनुहुन्छ, आम नागरिकलाई सेवा सुचारु गर्नका लागि, आम नागरिकका सेवाहरू अगाडि बढाउनका लागि काम कर्तव्यहरू तपाईँहरूको विभिन्न डकुमेन्ट बनाउनु पर्ने हुन्छ होला। आज मात्रै 3-4वटा नागरिकता र अन्य सामान्य कामहरू अगाडि बढाइएको कुरा उहाँहरूले समग्रमा जानकारी गराउनु भएको छ। हामी विभिन्न कार्यालयमा गएर यहाँको क्षति कस्तो छ, कार्यालयहरूले कसरी उठ्न खोजिराखेका छन्, यस्तो दुःखदायी पीडादायी स्थितिमा कर्मचारीहरूको मनोबल के कस्तो छ, उहाँहरू कतिको संवेदनशील भएर लागिराख्नु भएको छ भन्ने विषयमा देखाउने प्रयत्न गरिराखेका छौँ। आज हामीले विभिन्न ठाउँमा गएर तपाईँहरूलाई देखायौँ भने यसै गरी अन्य कार्यालयहरू पनि हामी प्रयास गर्नेछौँ कि के कस्तो छ। समग्रमा सम्पूर्ण व्यवसायीहरू, उद्योगी व्यक्तिहरूले जो पनि सुरक्षित रहनु भएको छ, क्षति हुनबाट जोगिनु भएको छ र जिल्ला प्रशासन कार्यालय हाम्रा संरचना हुन्, सरकारी संरचनाहरू हाम्रा हुन् भनेर चाहिँ तपाईँहरूले के कसरी सहयोग गर्न सक्नुहुन्छ, आफ्नो तर्फबाट सहयोग गर्नुहोला भन्ने पनि हामी अपिल गर्न चाहन्छौँ। यो स्थिति भनेको अब हामीले पुनर्निर्माण गर्नुपर्ने हो। जेसुकै जे जस्तो स्थिति भए पनि अबका पुराना गल्तीहरूलाई नदोहोरिने गरी र यस्तो घटनाहरू नहोस् भन्नका लागि हामीले सच्चिँदै एकदमै सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ। यति भन्दै क्यामेरामा जितेन्द्र रावलका साथमा समीर भट्ट पनि बिदा हुन्छु। नमस्कार।